मेरो नाम भुवन आचार्य, म चाहिँ 140को ओनर भएँ। यो त आउनुपर्ने कुरा नै हो होइन, हरेक आर्थिक वर्षमा एउटा आउनु नै पर्ने कुरा हो। यसमा चाहिँ तपाईँलाई मैले देखेको चाहिँ यो तिनवटा कुराहरू छ, जसमा चाहिँ तपाईँलाई जुन यो 21%सम्म कर्मचारीहरूको यो तलबहरू वृद्धि जुन भयो हो, त्यसमा चाहिँ त्यसको साटो चाहिँ भन्दा सरकारले चाहिँ कर्मचारी तलबहरू चाहिँ 21% नबढाएर चाहिँ त्यो 21% चाहिँ जुन जति पनि बेरोजगार युवाहरू हुन्छ उनीहरूलाई चाहिँ एउटा अस्थायी रूपमा मात्रै भए पनि एउटा जब दिएर राखेर गरेको भए पनि त्यसलाई चाहिँ एउटा सकारात्मक हुन्थ्यो कि भन्ने मेरो सोच हो होइन। त्यसै गरी अर्को जुन यो हाम्रो 50 युनिटभन्दा माथि विद्युत महसुलहरूमा चाहिँ यो भ्याट लाग्ने जुन कुरा छ, यो चाहिँ आम नागरिकहरूलाई चाहिँ अलिकति यसले चाहिँ भारै पुगाउँछ भन्ने जस्तो लागेको छ। र अर्को तेस्रो कुरा चाहिँ भनेको तपाईँलाई यो आयकरमा 10 लाखसम्मको आयकरमा चाहिँ जुन 1% भनेर 10,000 रुपियाँ भनेको छ, यो पनि बढेकै मैले पाएँ। समग्रमा चाहिँ एउटा सानो व्यवसायी र नर्मल व्यवसायीहरू, नर्मल ग्राहकहरू, नर्मल मान्छेहरूलाई चाहिँ यो अलिकति भारै हो कि भन्ने लाग्यो। लाग्न चाहिँ अरू पनि केही विधाहरू छन्, त्यसमा चाहिँ राम्रो पक्षहरू पनि छ, हरेक कुराहरू सकारात्मकै हुन्छ भन्ने छ होइन। मैले भेटेको चाहिँ यो तिनवटा पोइन्ट पाएँ। अब बजेट आइसकेपछि पक्कै पनि यो कार्यान्वयनको लागि त लागि नै पर्ने हो। अब सम्पूर्ण क्षेत्रहरूलाई चाहिँ एकमुष्ट रूपमा सन्तुष्टि बनाएरै लिएर जानुपर्ने हुन्छ, जबरजस्ती लादेर चाहिँ कसैलाई पनि केही हुनेवाला चाहिँ छैन नै होइन। त्यही कुरा भन्न चाहन्छु।